विराटनगर स्थित ग्रीन क्रस हस्पिटलमा जन्मिएको नवजात शिशु बेचेको घटनामा संलग्न प्रहरीले एकजना डाक्टरसहित 6 जनालाई पक्राउ गरेको छ। उपचारमा संलग्न स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्ण 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले गत शुक्रबार डाक्टर कर्ण र शिशुका बुबा भोजपुरको हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राईलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानपछि प्रहरीले मंगलबार यस घटनामा थप 4 जनालाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए।
यसमा संलग्न लगभग सबै मानिस हाम्रो नियन्त्रणमा आइसकेका छन्। सो प्रकरणमा संलग्न डाक्टर तपेश्वरलाल कर्णदेखि लिएर बच्चाको बाबु र सो प्रोसेसमा सहयोग गर्ने अन्य सबैजना गरेर जम्मा 6 जना हामीले चाहिँ नियन्त्रणमा लिएर व्यक्ति बेपत्ता पार्ने कसुर अन्तर्गत नै अहिले अनुसन्धान अगाडि बढिरहेको छ। त्यो अहिलेसम्मको अनुसन्धानबाट पैसाको कारोबार रकम लेनदेन भएर बच्चालाई चाहिँ बच्चा नहुने निसन्तान आमा बाबुले लगेको र सो रकमको बेनिफिसियरी प्राप्तकर्ताको रूपमा चाहिँ डाक्टर तपेश्वरलाल कर्ण रहनु भएको देखिएको छ। हाम्रो चाहिँ व्यक्ति बेपत्ता पार्ने कसुर अन्तर्गत परेको छ र सोही अन्तर्गत नै हामीले म्याद थप गरिरहेका छौँ। अब यो अपराध हुने क्रममा अन्य विभिन्न अपराधहरू पनि जोडिएको देखिएमा ती सम्पूर्ण जे जे आकर्षित हुन्छन् त्यसलाई हामीले जोडेर मुद्दाको प्रक्रिया अगाडि बढ्छ।
थप पक्राउ पर्नेमा नवजात शिशु खरिद गर्ने हस्पिटलका नर्स र 5 लाखमा शिशु बेच डाक्टर तपेश्वरलाल कर्णका सहयोगी नर्सलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा ग्रीन क्रस अस्पतालमा कार्यरत 33 वर्षीय नर्स सुधा राजवंशी, कटरी गाउँपालिका 2 की 46 वर्षीय दिलमाया राजवंशी, 30 वर्षीय सूर्यनारायण राजवंशी, सिराहाको कल्याणपुर नगरपालिका 12 की 38 वर्षीय निर्मला यादव छन्। पक्राउ पर्ने मध्ये डाक्टर कर्णसँग उक्त शिशु खरिद गर्ने दिलमाया र उनका छोरा सूर्यनारायण, दिदी सुधा राजवंशी र चिकित्सकका सहयोगी निर्मलालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। कर्णले ग्रीन क्रस अस्पतालको ओटी विभागमा कार्यरत सुधा मार्फत उक्त शिशुलाई बिक्री गरेको खुलेको छ। शिशु खरिद गर्ने निसन्तान राजवंशी दम्पति सुधाका नातेदार रहेको पाइएको छ। कोशी अस्पतालका पूर्व मेसु तथा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कर्णले अविवाहित जोडीबाट विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा जन्म भएको नवजात शिशु डाक्टर कर्णले 5 लाख लिएर बेचेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। विवाह भएको एक दशक बितिसक्दा पनि दिलमायाको छोरो बुहारीको सन्तान नभएकोले शिशु खरिद गरेको उनले स्वीकार गरेको प्रहरीले जनाएको छ। असार 13 गते अविवाहित महिलाले ग्रीन क्रस अस्पतालमा छोरीलाई जन्म दिएपछि नवजात शिशुलाई एनआइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था थियो। डाक्टर कर्णको योजनामा नवजात शिशु किनेपछि राजवंशी दम्पतिले विराट नर्सिङ होममा थप उपचारको लागि लगेका थिए। विराटमा उपचारको क्रममा 2 लाख रुपैयाँ खर्च भएको दिलमायाले बताएकी छिन्।